जेठको 31 गते बेलुका 4:51 असारको 2 गते 11 बजेसम्म अर्थात् बिहानको 11 बजेसम्मको समय बृहस्पति र चन्द्रमाको योग बन्दैछ। अर्थात् बृहस्पति र चन्द्रमाको जब योग बन्छ हामी त्यसलाई गजकेसरी नाम गरेको योग भन्ने गरेका छौँ। र गजकेसरी अर्थात् गजकेसरीले धन, वाहन, जग्गा, जमिन, घर, व्यापार, व्यवसाय, जागिरमा पदोन्नति जस्ता क्षेत्रहरूमा यसले राम्रो गराउँदछ। र यो पनि कुन स्थानमा गएर युति बनेको छ, कस्तो स्थानमा गएर युति बनेको छ, कतिको बलवान छ भन्ने कुरालाई पनि जान्नु जरुरी हुन्छ। र मात्रै हामी तपाईको कुन ठाउँमा, कुन पोजिसनमा र कस्तो तरिकाले यो गजकेसरीले काम गरिरहेको छ ती कुराहरू जानकारी पाउन सक्नेछौँ। यसरी नै वृश्चिक राशिमा चन्द्रमा त नीचको हुँदै हुनुहुन्छ, तर चन्द्रमा नीचको हुँदा हुँदै पनि बृहस्पति र चन्द्रमाको योगले गजकेसरी नाम गरेको योग बनाइरहेको छ। र कुन चार राशि अत्यन्त भाग्यशाली राशि हुन् जसलाई गजकेसरी योगले अत्यन्त राम्रो प्रभाव पनि पारिरहेको छ र राम्रो फल पनि दिइरहेको छ, आज हामी यही चर्चा गर्नेछौँ। यसरी नै कार्यक्रममा अगाडि बढ्नुभन्दा पहिले यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइब भन्दा साइडमा रहेको बेल आइकन बटनलाई पनि दबाइदिनुहोला अरू पनि यस्तै यस्तै भिडियोको लागि। यसरी नै कार्यक्रमलाई अगाडि बढाउँ र चारवटा राशिमध्ये पहिलो भाग्यशाली राशि हो जसलाई गजकेसरीले काम गरिरहेको छ, त्यो राशि हो वृष राशि। अर्थात् वृष राशि भएका व्यक्तिहरूको लागि सप्तम स्थानमा चन्द्रमा र बृहस्पतिको योग बनिरहेको छ। र यसरी नै वृष राशिको लागि के छ, वृष राशिमा नै शुक्र पनि स्वगृही भएर बसिराख्नु भएको छ। स्वगृही शुक्रको दृष्टि कहाँ पर्यो? चन्द्रमा र बृहस्पतिको स्थानमा। त्यो कारणले गर्दा तपाईँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ, तपाईँ साहित्यिक क्षेत्रमा हुनुहुन्छ, तपाईँ गीत सङ्गीत सम्बन्धी क्षेत्रमा हुनुहुन्छ, तपाईँ कुनै फिल्महरू बनाउनुहुन्छ, चाहे सर्ट फिल्म बनाउनुहोस्, चाहे राम्रो फिल्म बनाउनुहोस्, चाहे तपाईँ युट्युबमा काम गर्नुहोस्, वृष राशि भएका व्यक्तिहरूको लागि राम्रो मान्न सकिन्छ यो साढे दुई दिन। र यतिखेर गरेको तपाईँको डिसिजन, यतिखेर निकालेका एल्बमहरू, यतिखेर निकालेका भिडियोहरू तपाईँको हिट हुन सक्छन् र मुभीहरू पनि हिट हुन सक्छन् भन्ने खालका पक्षहरूतिर जान सकिन्छ। यस्तै बाणीमा भने किन भन्दा जुन पोजिटिभ हुँदा हुँदै पनि केही चिजहरू नेगेटिभ पनि मान्छेको फलहरू पाउँछन्, त्यसमा चाहिँ नभए भन्दा नेगेटिभ फल के हुन्छ भने बाणीमा अलिकति कटुतापन आउन सक्छ। त्यही भएर सकभर धेरै नबोल्नुहोस्, धेरै बोल्नबाट जोगिनुहोस्। तपाईँको विवाह भएको छैन भने विवाह हुने खालका योगहरू बन्नेछन्। दाम्पत्य जीवन तपाईँको राम्रो हुनेछ। तपाईँ श्रीमान श्रीमती छुटिराख्नु भएको थियो, अब सँगै बस्न चाहनुहुन्छ, ती चिजहरू राम्रो हुन सक्नेछन्। नयाँ व्यापार व्यवसायको लागि केही विचार गर्दै हुनुहुन्छ भने त्यो क्षेत्र तपाईँको लागि पनि राम्रो हुन सक्नेछ। र घर परिवारमा केही सामान्य डिस्कसहरू पर्न सक्नेछन्, त्यसलाई पनि थोरै संयमित तरिकाले घमण्ड नगरिकन अगाडि बढाउने कोसिस गर्नुभयो भने पक्कै पनि यो साढे दुई दिन वृष राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो हुनेछ। यसरी नै अर्को भाग्यशाली राशि हो कर्कट राशि। र कर्कट राशिको पञ्चम स्थानमा बृहस्पति र चन्द्रमाको योग बन्दैछ। यसरी नै पञ्चम स्थानमा शुक्रको दृष्टि पनि परिरहेको छ। त्यो कारणले गर्दा के हुने भयो, पढाइमा लाग्नुभएका व्यक्तिहरू, किन लग्नको मालिक कहाँ गएर बस्यो? बुद्धिमा। आफ्नो बुद्धिले, आफ्नो विवेकले तपाईँले ठ्याक्क काम गर्न सक्नुहुनेछ। तपाईँका पदोन्नतिका सम्भावनाहरू छन्। धेरै ठुल्ठुलो व्यक्तिहरूसँग तपाईँको भेटघाट हुन सक्नेछ। व्यापार व्यवसाय तपाईँको धीमी गतिले चलिरहेको थियो भने अब व्यापार व्यवसायले एउटा गति लिन थाल्नेछ। अचानक धन प्राप्तिका योगहरू बनिरहेका छन् तपाईँको लागि। यसरी नै सन्तान प्राप्तिको योग बनिरहेको छ। प्रेममा राम्रो हुनेछ। तपाईँको दाम्पत्य जीवनमा राम्रो बनाइदिन सक्नेछ र तपाईँको लागि राम्रो हुन्छ यो साढे दुई दिन भनेर भन्न सकिन्छ। यसरी नै अर्को भाग्यशाली राशि हो सिंह राशि। र सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि चौथो स्थानमा बृहस्पति र चन्द्रमाको योग बन्दैछ। चौथो स्थान माताको, घर परिवार, वाहन सुख तपाईँले पाउन सक्नुहुनेछ। घर परिवारहरूसँग मिलेर कतै घुम्न जाने अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ। जागिरको ट्राई गरिराख्नु भएको थियो, तपाईँले जागिर पाउन सक्नुहुनेछ। यसरी नै जागिरमा तपाईँको प्रमोसन रोकिरहेको थियो भने ठ्याक्क प्रमोसन हुन सक्ने खालका योगहरू छन् तपाईँको लागि। सरकारी जागिर तपाईँको कतै केही कुराले अड्किरहेको थियो, सरकारी काममै तपाईँको केही कुराले अड्किरहेको थियो भने ती कामहरू पनि तपाईँको खुल्नेछन् र त्यसबाट पनि मनज्ञ आम्दानी तपाईले गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्र तपाईको लागि राम्रो हुनेछ र अहिले सबैभन्दा राम्रो तपाईले बोलेका चिजहरू जनतामा बिकाउन सक्नुहुनेछ। तपाईले केही दिएको भाषणले तपाईको जनता तपाईमा प्रभावित पर्नेछ। तपाई बोल्ने काम गर्नुहुन्छ, तपाईले कसैलाई लेक्चर दिने काम गर्नुहुन्छ, केही सिकाउने काम गर्नुहुन्छ भने अझ धेरै तपाईको लागि यो साढे दुई दिन राम्रो छ भनेर भन्न सकिन्छ। यसरी नै अन्तिम भाग्यशाली राशि हो त्यो राशि कुम्भ राशि र कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि दशम स्थानमा बृहस्पति र चन्द्रमाको गजकेसरी नाम गरेको योग बनिरहेको छ। जागिर पाउने खालको समय छ तपाईको लागि, प्रमोसनको योग छ तपाईको लागि, राजनीतिक क्षेत्र राम्रो हुनेछ, नयाँ ठाउँमा जागिर सर्न सक्ने खालका योगहरू बनिरहेका छन्, पुरानो ठाउँ छोडिदिन सक्ने खालका योगहरू बनिरहेका छन्। टिचर पेसामा लाग्नुभएको, कलाकारिता क्षेत्रमा लाग्नुभएको व्यक्तिको लागि राम्रो छ। कन्सल्टेन्स गर्नुहुन्छ, कसैलाई केही सिकाउनुहुन्छ भने त्यो क्षेत्र तपाईको लागि राम्रो हुन सक्नेछ र त्यसले तपाईलाई यो साढे दुई दिनमा गरेका निर्णयले, साढे दुई दिनमा गरेका कामले जीवनमा ठुल्ठुला सफलताहरू पनि हात पार्दिन भने सक्नेछन्। र यो साढे दुई दिनमा यी चार राशि अत्यन्त भाग्यशाली राशि भएर निक्लिरहेका छन् र तपाईलाई पनि कुनै कामहरू गर्न आँट्दै हुनुहुन्छ, केही कामहरू गर्न कोसिस गर्दै हुनुहुन्छ भने यो समयमा गर्नुहोस्, पक्कै पनि तपाईको लागि राम्रो हुनेछ। यसरी नै तपाईलाई ज्योतिष, वास्तु, हस्तरेखा सम्बन्धी केही पनि जिज्ञासाहरू छन्, तपाई आफ्नो घर हामीद्वारा भिजिट गराउन चाहनुहुन्छ, त्यो घरमा के वास्तु बिग्रेको छ, के समस्याहरू छन् ती देखाउन चाहनुहुन्छ भने तपाईले हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसरी नै अर्को भिडियोको साथ हामी उपस्थित हुन्छौँ भन्दै आजलाई भने बिदा चाहन्छौँ। हस्त, नमस्ते।